सोच्नुहोस्, हजुर एउटा यस्तो बजारमा जानुहुन्छ जहाँ आलु, प्याज, टमाटर जस्तै नोटको बन्डल राखेको हुन्छ। हजुरलाई त्यस्तो बेला कस्तो फिल हुन्छ? I guess हजुरलाई यो अजीब लाग्ला। तर संसारमा यस्तो देश पनि छ जहाँ आलु, प्याज जस्तै पैसाको रेडी लगाएको हुन्छ। पैसा जुन हाम्रो देशमा सीसीटीभी क्यामेरा, ब्याङ्क र एटिएमबाट निस्किन्छ, त्यो पैसा बजारमा बिकिन्छ। यसको पछाडिको कारण के रहेछ त? यो सबै जान्नको लागि यो अन्तिमसम्म हेर्नुहोला यो हाम्रो भिडियो। हामी कुरा गर्दैछौँ एउटा यस्तो देश जुन बजारमा रद्दीको हिसाब अथवा केजीमा बिक्री हुन्छ पैसा। करेन्सी एउटा कुनै पनि देशको एउटा मुख्य निव हो। संसारको सबै देश करेन्सीलाई मुख्य गरेर सुरक्षित राख्नलाई खोज्छन्। दुनियाँमा यस्तो जग्गा पनि छ जसको नाम हो सोमालील्याण्ड, जहाँ हजुरको यो पैसा बन्डलमा बिकिरा हुन्छ बजारमा खुल्लेआम, त्यो पनि बिना सुरक्षितमा। हजुरले यो नसोच्नुहोला कि यहाँ कसैलाई मोहमाया अथवा लोभ छैन, तर यो सबै जान्नका लागि केही इतिहासको पन्ना पल्टिनुपर्छ। केही साल अगाडि, केही साल अगाडि मिन्स 3-1 दशक अगाडि, त्यो साल थियो 1951, जुन नर्थ अमेरिका गृहयुद्धपछि सोमालियाबाट सोमालील्याण्ड छुट्टियो। यहाँका जनताहरूले यसलाई अलग देश मानेको थियो, तर अन्य देशहरूलाई यसलाई चाहिँ मान्यता दिएन, तर अहिलेसम्म पनि दिएको छैन। यस देशको जनसङ्ख्या करिब करिब 40 लाख छ। यहाँका जनताहरू धेरै गरिब छन् र देश पनि उसै गरिब छ। न त यो देशमा सरकारी व्यवस्था लागू छ, उस्तै पनि बेरोजगार छन् सबै। तर यो देशबाट ऊँटहरू एक्सपोर्ट हुन्छ। तर यति पनि होइन कि राम्रो जीवन बितोस्। यहाँको धेरै जसो जमिन रेतबाट ढाकेको हुन्छ र पानीको कमी हुनु यहाँको नौलो कुरो होइन। नतिजा यहाँको गरिबी सामान्य होइन, धेरै भयङ्कर गरिबी छ। र यहाँको करेन्सीको नाम हो सोमाली सिलिङ, जसको भ्याल्यु हुन्छ बच्चाहरू खेल्ने पैसाको भ्याल्यु जतिको। यहाँ 500 र 1000को मात्र नोट चल्छ। यहाँ एक अमेरिकी डलरको लगभग लगभग 8,500 देखि 9,000 सम्म। यदि कसैले $10 दियो भने नि यहाँ लगभग लगभग भ्याल्युको हिसाबले होइन कि पुरै केजीको हिसाबले दिन्छ। त्यो पनि 1-2 किलो होइन, पुरै 50 किलो। यदि कसैलाई सिगरेटको लत लागेको छ भने लगभग लगभग उहाँ 500 देखि 1000 सम्म स्पेन्ड गर्नुपर्ने। हाम्रो जस्तो 10-20 रुपियाँमा आउँदैन, उहाँको लगभग 500 1000 सम्म दिनुपर्छ। थैलाभरि तरकारी किन्नलाई उहाँ थैलोभरि पनि त्यति पैसा लिनु पर्यो। यदि गल्तीबाट सुन चाँदी काहीँ मन परिहाल्यो भने पुरै ब्रिफकेस होइन, पुरै गाडी ट्रक भरेर लैजानु पर्यो। यहाँ यी गाडी ट्रक भन्दा पनि एक पहिये जुन हुन्छ त्यो धेरै फेमस हुन्छ यहाँको लागि। यहाँको राजधानी हर्सिङ्गामा पनि सबै ठेला गाडीमै पैसा लिएर जाने गर्छन्। यहाँको एउटा खासियत पनि छ, हाम्रो देशमा यहाँ क्यासलेस हुनलाई अझ पनि गरिरहेछन्, तर त्यहाँ भने पहिल्यैदेखि पनि क्यासलेस भइसकेको छ। त्यसको कारण हो यहाँको करेन्सीको डिभ्यालुएसन भएको कारण। यहाँको पैसा रद्दी भइसकेपछि यहाँ सबैले क्यासलेस भइसकेका छन् सबै। यहाँ सानोदेखि ठुलोसम्म सबै मोबाइल पेमेन्टमा गरिराखेका हुन्छन्। यहाँ न क्रेडिट कार्डको न डेबिट कार्डको युज हुन्छ, यहाँ मोबाइल बढी जसो मोबाइल पेमेन्ट बढी हुन्छ। र एउटा कुरो, यो देशमा एउटा पनि अन्तर्राष्ट्रिय मान्यता ब्याङ्क छैन, त्यसकारणले यहाँ ब्याङ्किङ र एटिएम छैन। त्यसकारणले यहाँका भिखारीहरू पनि सबै हाइटेक हुन्छन्, किनभने यहाँ सबै मोबाइल पेमेन्ट गर्छन्। एउटा यो कारण पनि हुन सक्छ। यी सानातिना खरिद गर्नलाई पनि यत्रो झोला बोकेर को जाला? साना हो या ठुलो सबै क्यासविहीन हुन चाहन्छन्। रोडमा तरकारी बेच्ने होस् या ठुलो ठुलो बिल्डिङमा या ठुलो ठुलो मलमा जाऊ, जहाँ पनि जानुहोस् आफ्नो मोबाइलबाट मोबाइल नम्बर या क्युआर स्क्यान गर्नुहोस्, भइहाल्छ। सबै क्यासलेस भइसकेको हुन्छ। सोमालील्याण्डै होइन कि अफ्रिकाका अन्य देशहरू क्यासलेस भइसकेका छन्। घाना, तन्जानिया, युगान्डा यी सबैमा मोबाइल पेमेन्ट नै हुन्छ। केन्या पनि एम पैसाबाट नै भुक्तानी गर्छ। यहाँका मान्छे अनपढ भएको हुँदा यहाँका सानातिना काम गरेर आफ्नो जीवन निर्वाह गर्छन् र यो देश टुरिज्ममा पनि धेरै निर्भर रहन्छ। भनिन्छ यहाँ बिचेस र रहस्यमय गुफाहरू छन् र जङ्गलहरू छन् र यहाँ रिसर्चहरू गर्नेहरू धेरै आउँछन्। आउने जाने क्रम जारी रहन्छ। ल साथीहरू, यो पैसाको बजार र सोमालील्याण्डको बारेमा भनिने यो भिडियो यहीँ खत्तम हुन्छ र यो भिडियोलाई सेयर, कमेन्ट र आफन्तहरूमा सेयर गर्नुहोला। ल हस्, अहिलेलाई बिदा हुन्छ।